साथीहरू, अघिल्लो एपिसोडको अन्त्यमा एउटा नयाँ कुराको खुलासा भएको थियो। यति बेला दुर्गा आमा र मुना मिलेर रामको परिवारलाई सखाप गर्ने योजना बनाइरहेका छन्। अघिल्लो एपिसोडमा मुनाले भन्दै थिइन्, म हाम्रो अपराधी जति कसैलाई पनि बाँकी राख्दिनँ, त्यो रामेका परिवारलाई एक एकलाई मारेपछि मात्र मेरो मनले शान्ति पाउँछ भन्दै थिइन्। साथीहरू, रामका परिवार कसरी मुना अनि दुर्गा आमाको अपराधी बन्न पुगे त? त्यो कुराको पनि हामी एकछिनपछि चर्चा गर्ने नै छौँ। भने भिडियोमा अघि बढ्नुभन्दा अगाडि यदि तपाईँ पनि राम र कमला एक भएर मिलेर बस्नुपर्छ भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई एक लाइक गरी कमेन्ट सेक्सनमा राम कमला लेख्न भने चाहिँ पक्कै पनि नभुल्नुहोला। साथीहरू, अघिल्लो एपिसोडमा कमला रामले पनि आखिर मुनालाई नै रोजे, जसका लागि म बाँचेको थिएँ उसले नै अरूलाई रोजिसकेपछि म बाँच्नुको अर्थ चाहिँ के छ र भनेर अघिल्लो एपिसोडमा कमलाले आत्महत्या गर्न भनेर तारेभिरमा गएकी थिइन्। समयमै राम त्यहाँ पुगेर मैले हाम्रो परिवारको सुरक्षाका लागि यो सब गरेको हुँ भनेर वास्तविक कुरा बताइदिइसकेपछि यति बेला राम र कमला फेरि पनि मिलेका छन्। साथीहरू, यति बेला राम मुनासँग बसेको एउटा नाटक मात्र हो भन्ने कुरा राम, कमला र बुबालाई बाहेक अरू कसैलाई पनि थाहा छैन। त्यसैले अब रामले चाँडै नै दुर्गा आमाको नजिक गएर आखिर तिनीहरूले किन यस्तो खेल खेलिरहेका छन् भन्ने कुरा सहजै पत्ता लगाउन सक्ने भएका छन्। अब चाँडै नै दुर्गा आमा र रामबीच भएको खेलमा रामले जित हासिल गर्नुपर्छ र आफ्नो परिवारलाई सम्हालेर बस्नुपर्छ, साथै रामको परिवारमा फेरि पनि खुसी छाउनुपर्छ भन्ने जतिले कृपया हाम्रो भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला। भन्दै अहिलेका लागि चाहिँ म तपाईँहरूसँग यहाँ आएको भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्, नमस्कार।